एउटा सम्पूर्ण मिडिया दाजुभाइलाई सन्चै त के हुनु, तनावै तनाव छ नि, के को सन्चै हुनु, यहाँ टेन्सन छ, पागलहरू रोडमा गुरुमुरी राखेका छन्, व्यवस्था चेन्ज गर्छु भन्दै एउटा दुर्गे प्रसाई बौलाउँदैछ। यस्तो हो, हामीले जुन गणतन्त्रको लागि युद्ध लडेका थियौँ नि, त्यतिखेर हामीले के कसम खाएका थियौँ भने नातावाद र कृपावाद त्याग्नुपर्छ भनेर खाएका थियौँ। त व्यवस्था त आफैमा राजतन्त्र पनि व्यवस्था ठिकै थियो त, त्यसलाई ढलाल 20 वर्ष पछाडि यहाँ आएर 20 वर्षसम्म प्रचण्डको ढाडमा चढेर हिँड्ने दुर्गे प्रसाई यही व्यवस्थामा बसेर अरबौँ सम्पत्ति यो देशको कुम्ल्याएर यो देशलाई कब्जा गरेर आज यो व्यवस्थालाई फ्याँक्छु भन्दै आउँछ भने के त्यसमा तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ त? व्यवस्था त सबैमा आफैमा राम्रा हुन् नि, त्यो व्यवस्थालाई नेतृत्व गर्ने मान्छे खराब भएको कारणले हामीले भोगत्नु परेको हो नि त। लोकतन्त्रको लागि लड्नुपर्छ, जसरी म आफ्नै मामासँग लड्दैछु, आफ्नै मामालाई ठोक्दैछु, उसँग म युद्ध लडेको, यो देशको लागि लडेको, कुनै पर्सनल एट्याक छैन दुर्गे प्रसाईको र मेरो। दुर्गे प्रसाईको र मेरो कुनै पर्सनल एट्याक हुँदै होइन। यो सिर्फ ऊ उल्टो कुरा गर्छ, म यस्तो नगर भन्छु। अगर ऊ लड्न चाहन्छ भने ओपन छ, लडी पनि राखेको छु, मार्ने धम्की दियो, गोली हानिदिन्छु भनौँ, मेरो परिवारभित्र पस्यो, दुनियाँ रोडमा मान्छेलाई निकालो, मिडियामा बोल्न लगायो, बलात्कारी बनायो, सको त सकेन। किनभने यो लोकतन्त्र नि हामीले ल्याएको हो, माओको सिद्धान्त बोकेर हिँडेको अरिजिनल कम्युनिस्ट, बुझ्नुभयो?
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र यति बेला हामीसँग आज बृहत रूपमा बहस गर्नको लागि रविरत्न चुडाल सर हाम्रो मिडियामा उपस्थित भइसक्नु भएको छ र विशेष गरी त हामीले पछिल्लो समयमा जुन चाहिँ रविरत्न चुडाल सरले दुर्गा प्रसाईको बारेमा एकदमै खण्डन गर्दै आउनु भएको छ र त्यही बारेमा त्यही विषयमा पनि हामी छलफल गर्नेछौँ भने अन्य विषयवस्तुमा पनि रहेर हामी छलफल गर्नेछौँ भन्दै आउनुहोस्, हामी सम्पूर्ण मिडियामा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
सन्चो हुनुहुन्छ सर?
सन्चै त के हुनु, तनावै तनाव छ नि, के को सन्चै हुनु, यहाँ टेन्सन छ, पागलहरू रोडमा गुरुमुरी राखेका छन्, व्यवस्था चेन्ज गर्छु भन्दै एउटा दुर्गे प्रसाई बौलाउँदैछ, त्यही त हो नि।
तपाईँले पनि ल्याउनु भइहाल्यो कुरा होइन, जुन दुर्गा प्रसाईले चाहिँ अहिले व्यवस्था चाहिँ पल्टाउनु पर्छ, राजा ल्याउनु पर्छ भनेर चाहिँ भनिराख्नु भएको छ होइन। अब यो विषयमा तपाईँले त बारम्बार कुरा पनि उठाउँदै आउनु भएको हो, अब आज पनि यो बारेमा केही कुरा भनिदिनुहोस् न त।
यस्तो हो, हामीले जुन गणतन्त्रको लागि युद्ध लडेका थियौँ नि, त्यतिखेर हामीले के कसम खाएका थियौँ भने नातावाद र कृपावाद त्याग्नुपर्छ भनेर खाएका थियौँ। र हामीले त्यो लडाइँ लड्नुको कारण के हो भने परिवर्तनको लागि हो। र हामीले त्यो लड्नुको लागि के हो भने देशमा सुशासन आउनु हो। त्यो लड्नु भनेको जनताको हितमा हुनु हो भनेर हामी लडेका हौँ। त लड्दै लड्दै जाँदाखेरि आज 22 वर्ष पछाडि राजा मारेको 22 वर्ष भयो, त व्यवस्था त आफैमा राजतन्त्र पनि व्यवस्था ठिकै थियो त, त्यसलाई ढलाल 20 वर्ष पछाडि यहाँ आएर 20 वर्षसम्म प्रचण्डको ढाडमा चढेर हिँड्ने दुर्गे प्रसाई यही व्यवस्थामा बसेर अरबौँ सम्पत्ति यो देशको कुम्ल्याएर यो देशलाई कब्जा गरेर आज यो व्यवस्थालाई फ्याँक्छु भन्दै आउँछ भने के त्यसमा तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ त? तपाईँहरू पनि बोल्नुहोस् न, खुसी हुनुहुन्छ त तपाईँहरू? यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू? ल भन्नु त। व्यवस्था त सबैमा आफैमा राम्रा हुन् नि, त्यो व्यवस्थालाई नेतृत्व गर्ने मान्छे खराब भएको कारणले हामीले भोगत्नु परेको हो नि त। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने देशमा लोकतन्त्र त आयो, तर जनताको अधिकार पाउनलाई चाहिँ धेरै समय लाग्छ। आज इन्डियामा हेर्नु 70 वर्ष भयो भर्खर लोकतन्त्र देखिन थाल्यो। लोकतन्त्रको लागि लड्नुपर्छ, जसरी म आफ्नै मामासँग लड्दैछु, आफ्नै मामालाई ठोक्दैछु, उसँग म युद्ध लडेको, यो देशको लागि लडेको, कुनै पर्सनल एट्याक छैन दुर्गे प्रसाईको र मेरो। दुर्गे प्रसाईको र मेरो कुनै पर्सनल एट्याक हुँदै होइन। यो सिर्फ ऊ उल्टो कुरा गर्छ, म यस्तो नगर भन्छु। अगर ऊ लड्न चाहन्छ भने ओपन छ, लडी पनि राखेको छु, मार्ने धम्की दियो, गोली हानिदिन्छु भनौँ, मेरो परिवारभित्र पस्यो, दुनियाँ रोडमा मान्छेलाई निकालो, मिडियामा बोल्न लगायो, बलात्कारी बनायो, सको त सकेन। किनभने यो लोकतन्त्र नि हामीले ल्याएको हो। कहाँ सक्नु, खोया सक्नु हामीलाई?
तपाईँलाई मार्ने धम्की समेत आयो।
मार्ने धम्की आयो, त्यो नर्मल हो। मेरो परिवार मेरा दिदीबहिनीलाई थर्काउन थालिसकिरहेछ अहिले भने त्यो हुँदैन। किनभने यसका बाउसँग डराएनौँ हामी। हिजो चाहिँ वरिपरि आर्मी पुलिसले घेर्दाखेरि पनि हामी सेलेन्डर गरेनौँ, हामी आफ्नो स्टेटमा हुन्थ्यौँ। किनभने हामीले यो व्यवस्था ल्याउनको लागि कसैलाई मारेनौँ, कसैको घरभित्र पसेनौँ, कसैमाथि हस्तक्षेप गरेनौँ। हामीले सिर्फ के भन्यौँ भने हामी लाग्नै पर्छ, नभए सबै देशै सिद्धिन्छ। बुझ्नुभयो? आज हामीले पढ्न पाएनौँ, हामीले आमा बाबुको माया पाएनौँ, हामीले सब त गुमाएपछि आज दुर्गे प्रसाई रेबिज रोडमा आएर म राजा ल्याइदिन्छु भन्ने, राजाले यसलाई कुन दिन भेट्नु भएको छ? पारस सरकारले यसलाई कुन दिन भेट्नु भएको छ? यो सिर्फ एउटा काम गर्दैछ, आफू बच्न र राज्यको पैसा नतिर्नलाई। यो हुनेवाला छैन। यसले धेरै बर्बाद बनाएको छ, धेरै युवा युवती बर्बाद बनाएको छ, दुनियाँ ब्याङ्क बर्बाद बनाएको छ, फाइनेन्स बर्बाद बनाएको छ, नेता पब्लिक बर्बाद बनाइसक्यो यसले। अब बच्नको लागि आज के बोल्दै थियो भने म भर्खर पारस सरकारलाई भेटेर आएको, 4 महिना पछाडि राजा ल्याउने भनेर 4 महिना यसले टाइम दियो जनतालाई। किन जनतालाई कुदाइराख्नु छ यसले यसको पछाडि, बुझ्नुभयो नि? तर खबरदार जनता हो, यो केही होइन, भ्रममा नपर्नु। त्यति सजिलै राजा आउनुहुन्न। यो दुर्गे प्रसाई बौला हो, यसका पछाडि नहिँड्नुहोस्, यसका त हात खुट्टा भाँचिदिन्छौँ हामी। दुर्गे प्रसाई लगायत दुर्गे प्रसाईसँग हिँड्ने 100 जना छन् यस्ता व्यक्ति, यिनका हात खुट्टा भाँचिदिन्छौँ हामी, बुझ्नुभयो? राजा आयो भने दुर्गे प्रसाई जस्ता 5 लाख मान्छे मर्छन् यहाँ, 5 लाखले पनि भ्याउँदैन। अनि मैले भनेको राजा मलाई बना न भाइ, हिजो त ऊ 20 वर्षसम्म त राजा बनेर बस्यो त यही व्यवस्थामा।
अनि
अब हामी बस्छौँ 20 वर्ष, यो रोडमा रुँदै हिँड्नुपर्छ, चिच्याउँदै हिँड्नुपर्छ, यसका सम्पत्ति खोज्छौँ। योसँग 50 लाखको सम्पत्ति पनि थिएन यो भतुवासँग हिजो राजा हुँदा।
यसको मतलब
यो व्यवस्थामा आएर आज 200वटा घर छन् भन्छ, 200 बिघा जग्गा छ भन्छ, अनि यो भतुवालाई नझुन्ड्याए कसलाई झुन्ड्याउने, अनि यसलाई नठोके कसलाई, अनि जनताहरू के भन्छन्? रवि चुडाल बौला हो भन्छन्। बौला तिमीहरू हो, तिमीहरूको बाउ दुर्गे हो, भिजिलान्ते हो, म होइन। यो व्यवस्थालाई कसैले ढाबा बोल्छ नि, अरू बोलुन् नबोलुन्, यति घुसाइदिन्छु मुखमा म चाहिँ, मलाई अरूको मतलब छैन फेरि।
हजुरले व्यवस्थाको विरुद्धमा बोल्दै गर्नुहुँदा यदि हजुरलाई राजा बनायो भने चाहिँ यो सम्भव छ, अर्थात्
किन राजा गणतन्त्रमा राजा छ त, जनताको छोरो बनाऊ न मलाई, बनाऊ, किन म स्वीकार्दिनँ?
त्यो चाहिँ स्वीकार्य छ हजुरलाई भन्नु,
अनि हिजो राजै मार्नु थियो भने त राजा मार्ने को हो त? तपाईँहरू राजा ल्याउने भने पहिला राजा मार्ने ल्याउनु यहाँ पहिला, होइन भने तपाईँलाई मारिदिन्छन् जनताले। हिजो राज परिवार उडाएको होइन, हो कि होइन?
त्यो हो।
अनि राजा मारे सकियो, त्यो व्यवस्था पनि त ठिकै थियो नि, त्यसलाई सम्हालेर लाँदा 20 वर्ष 50 वर्ष पछाडि देश गएको छ। कति पुल भत्के, कति मान्छे मारेर चाहिँ अपाङ्ग भएर बसेका छन्, कति चेलीबेटी रोइरहेका छन्, सिँदुर कुसिएको छ। यो व्यवस्था मजाक थियो? कति मान्छे मरेर आएको व्यवस्था हो यो। दुर्गे प्रसाई जस्ताका भुँडीमा रेम्बो जान्छ फेरि, यो विचार गर्दा हुन्छ। दुर्गे
व्यवस्था विरुद्ध बोल्यो भने भोलिमा रोपिने छ भन्ने
रोपिने हो, सिधै रोपिदिने हो। किन रोप्ने हो भने हामी बर्बाद भएका छौँ नि।
मतलब तपाईँ खुला चुनौती भयो
खुल्ला चुनौती जहिले दिएकै छ त, खोयाको 22 वर्षदेखि दिएकै छ त। हामी त्यही व्यक्ति हौँ जसले यो देशलाई हामी जस्तो व्यक्तिको खोजी छ, राष्ट्रियवादी माओको सिद्धान्त बोकेर हिँडेको अरिजिनल कम्युनिस्ट, बुझ्नुभयो? डराएका छौँ हामी। बलात्कार केस लाग्यो त दुर्गे प्रसाई तारा बराल जस्ताले, गगने बाख्रा चोरले। यो सुन्नु, हिजो साला हिजो कत्रो समस्याबाट आइयो, घरकाले माया मारे, मरियो, फेरि कसरी बाँचियो, सातचोटि मारेर खोलामा फ्याँके। अब सक्छ यिनले? प्रचण्डले सक्दैन, यसले सक्छ दुर्गेले? आज लोकतन्त्रमा हेर्नु त रविलाई गृहमन्त्री बनाइयो, मिडियालाई बनाइएन, भोलि तपाईँलाई राजा बनाइन्छ यहाँ।
बनायो हो।
भने यो व्यवस्थालाई सम्हालेर लाने हो, यो व्यवस्थामा भएका केही त्रुटिलाई सुधार्ने हो र अवस्था हामीले सुधार्ने हो।
भनेको मतलब यहाँलाई त्यो अलिकति केही समय अगाडि एउटा केसमा फसाउनु पनि ती विरोधीहरूले
दुर्गे पर्से फसाएर फसिन्छ, हामीले ल्याएको लोकतन्त्रमा हामी नि फस्ने, सफाइ होइन, हामी त यसलाई खोज्ने हो।
तपाईँ सफाइ बाहिर निक्लिनु भयो।
दुर्गे बौला बलात्कारी हो, यो भैँसी बलात्कारी हो, सुँगुर बलात्कारी हो, यो आमा बलात्कारी हो। यसले के के गरिरहेछ? कहिले म फागुन 7 गते राजा ल्याउँछु भन्छ, कहिले 1 गते, कहिले दक्षिण काली कसम भन्छ, कहिले म प्रचण्डलाई काटेर घटघट खुन पिउँछु भन्छ, कहिले म पैसा चेन्ज गरिदिन्छु भन्छ, कहिले व्यवस्था चेन्ज गर्छु भन्छ, राज्यको पैसा खाएको छ, हजार राउन्ड छ मसँग भन्छ। उहाँ पूर्व डिएसपीलाई जुत्ताको माला लगाइदियो भतुवाले। यही हो लोकतन्त्र। त यस्तोलाई अन्त्य गरेपछि मात्रै लोकतन्त्र आउँछ।
होइन सर, जुन
लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। त भ्रष्टाचारी को भन्दा दुर्गे प्रसाई हो।
तपाईँ यसो भन्दै गर्नुहुँदा भर्खरै केही दिन अगाडि मात्रै उहाँले झापाबाट आएर चाहिँ यही जेठ 19 गते जुन दिन चाहिँ दीप प्रज्वलन गरेर चाहिँ पुनः राजा ल्याउन निम्ति चाहिँ उहाँले घोषणा गर्नुभयो। के भन्नुहुन्छ यो विषय?
खोइ त राजा खोइ
होइन, अब आन्दोलनको तयारी गर्ने अरे उहाँहरू, बृहत् आन्दोलन गर्दै हुनुहुन्छ
हिजो
सुन्नु सुन्नु सुन्नु, दुर्गे पर्सेका खुट्टा काटिदिन्छौँ हामी, आओस् न आन्दोलन गर्नलाई।
उहाँहरू।
आन्दोलन माइती घर मण्डलामा छन् मान्छे अहिले छैनन् नि, देख्नु भएको छ? ती चारवटी चाउरी परेका आइमे ल्याएर रविको राजीनामा माग्दै थियो दुर्गे प्रसाई। मलाई बलात्कारी बनाउँदै थियो यो, महेश बस्नेतलाई बलात्कारी बनाउँदै थियो यो राजा। यसका खुट्टा यसले त्यो जेल जानेवाला छ। त्यही भएर ती राजावादी पहिलाको जस्तो आएका थिए नि उसलाई सुरक्षा दिन। राजावादी आउँछन् भनेर राजावादी जाँदैन यहाँ दुर्गेसँग। यो कुरा हेक्का राख्नुहोस्। यो अपराधी, भ्रष्टाचारी, आतङ्कवादी हो। यो सिर्फ त्यो जुन सम्पत्ति छ त्यो सम्पत्ति पचाउन खोजेको यसले, अरू केही होइन।
कसको सम्पत्ति भन्नुभयो?
यस जुन हाम्रा राज्यको चाहिँ 10 अरब खाएको छैन,
ए हजुर,
राज्यको 10 अरब खाएको छैन, तिम्रो हाम्रो होइन त पैसा। आज ब्याङ्क खाली गरेको छ, फाइनेन्स खाली गरेको छ, एक नम्बर प्रदेशका ब्याङ्क बन्द गराउँदैछ, त्यहाँका हाकिमलाई कुट्दैछ, अपहरण गर्दैछ। र पनि राज्यले उसलाई किन छोड्दैछ भने उसलाई पक्ड्नको लागि नियम छ, कानुनले उसलाई मजाले पक्रेर भित्र हालेपछि यो देशले आनन्दले सास फेर्न पाउँछ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर उहाँले त के दाबी गरिराख्नु भएको छ भने मैले ती लघुवित्त पीडितहरूले न्याय नपाएर झुन्डिनु पर्ने बाध्यताबाट मैले मुक्त गर्ने कोसिस गरेको छु भन्नुभएको।
यसले झुन्डिआएको हो त, पैसा जति यो लाने अनि त्यहाँबाट जनता झुन्डियो भनेर पछाडि हिँडाउने, त त्यो पैसा 10 अरब ल्याएर दिनु नि, देश चलिगयो नि। विनोद चौधरीले 22 अरब दिनु, अरुण चौधरीले दिनु,
जेलमा परेका तपाईँको विदेशका के अरे मानिस पनि लिएर आएँ भने
खोया ल्याउँछ, राजनीति गर्छ। यसले ल्याएको उहाँबाट हाम्रो साथीहरूले पठाइदिएको। उहाँ देख्नुहुन्न दुबई कतारमा मान्छे बोल्दै छैनन्, एउटा अन्सारी कसरी बोल्यो? दुर्गे पर्सेका के के निकालिदियो काण्ड? मरेको लास ल्याउनमा के के कुरा गर्नु? सुनको लौरो लिएर आयो, सुन तस्करी गर्यो यसले। मजाक सुन्नु, रवि चुडाल मजाक होइन है, फेरि यो दिमागमा लगाउनुहोस्। हिजो पनि मरेको आज पनि मर्ने हो, पछाडि काल छ अगाडि क्रान्ति छ।
मतलब तथ्यमा रहेर तपाईँ तथ्यमा रहेर कुरा, तपाईँ तथ्यमा रहेर कुरा गर्छु,
दुर्गे पर्से विचार गर। हो बास, मलाई तथ्य चाहिन्छ, मलाई कुनै भिजिलान्तेको सपोर्टर चाहिँदैन।
हावा गफमा तपाईँ अगाडि बढ्नुहुन्न
म मतलबै कुन दिन बढेको छु, म निक्लेका दिनदेखि हावा गफको पछाडि होइन, हावा गफलाई सिधाइदिने हो।
होइन, मतलब कसैले हावा गफ गर्छ भने त्यो पछाडि लाग्नुहुन्न तपाईँ, सिधाइदिने तरिकाले।
माइती घर बन्डालामा अवस्था दुर्गे पर्छ। अब राजा ल्याउँछु, व्यवस्था चेन्ज गर्छु भन्दै काहीँ भाषण गरोस् त यसलाई त्यही, यसलाई 5 दिनभित्रमा कालो मोसो मबिल तरेर यसको नाङ्गै पारेर यसलाई नाङ्गै कट्टु पनि खोल्ने हो, यसको जुत्ताको माला लगाएर काठमाडौँ घुमाइदिने हो।
तपाईँको त्यो हिम्मत छ?
हिम्मत अनि अस्ति गरियो त देख्नु भएन।
हजुर।
म त अलरेडी कपडा एक्स्ट्रा बोकेर हिँड्छु भन्छ दुर्गे प्रसाई। अहिले यो बेजती हो, यो बलात्कारी हो, यो बलात्कारीले मातृभूमिलाई बलात्कार गरिसक्यो दुर्गे प्रसाई बौला भिजिलान्तेले। के भन्यो एक नम्बर प्रदेशमा देख्नु भएन? राई लिम्बू सुँगुर र रक्सी खाएर मातिन्छन्, भोटै दिँदैनन्, 5वटा सुँगुर लगेर काटिदिन्छु भनौँ। यसले जे बौला हुने यो भतुवाले घरमा युट्युबे पारेर निन्द्रा लाग्दैन नबोलिकन। मेरो भान्जो गयो करनी जैसी भरनी भन्दै थियो। अब यो के गर्छ?
ए तपाईँ जेल जाने बेलामा
यो के गर्छ? अब बाटामा दुईटी महिला राखेर यसले के सोचेको? ती महिलालाई भूतलला अरू महिला जाँदैछन् माइती घर मण्डलामा। माइती घर मण्डला कि हाम्रो हुन्छ कि सरकारको हुन्छ, फाल्तु मान्छेको हुँदैन। अब यो दिमागमा राख्नुहोस्, यो व्यवस्था हाम्रो हो, यो व्यवस्थालाई सुधारेर भोलि देश बनाउने अभिनन्दन हामीले लिएको छ र यो देशलाई हामी बनाउँछौँ। यो देशका व्यवस्था हामीले कसरी सुधार्नुपर्छ हामीले सुधार्ने हो। त्यही कुरा ओली र प्रचण्डले हामीलाई दिएका छन्, बुझ्नुभयो नि?
कुरा बुझेँ, तपाईँ एउटा कम्युनिस्ट हुनुहुन्छ भन्ने कुरा यहाँबाट
म अर्जिनल कम्युनिस्टको विचार बोकेको मान्छे हो र मलाई यो कुरा हेक्का राख्नुहोस् होइन, सिद्धान्त र पार्टी सबैमा राम्रा छन्, त्यसलाई नेतृत्व गर्ने व्यक्ति खराब भएका हो।
मान्छे हो भन्ने कुरा हामीले बुझ्यौँ।
अब नेतृत्व हामी गर्ने हो, यही पार्टीलाई लिएर हिँड्ने हो।
यो व्यवस्था
यही एमाले हुन्छ, यही माओवादी हुन्छ, यही काङ्ग्रेस हुन्छ, यही रासपा हुन्छ, यिनै नै यीभित्र।
अहिलेको व्यवस्था भएको पार्टीहरूले नै देशलाई
अनि हामी छैनौँ यी व्यवस्थामा, यी पार्टीमा त हामी छौँ नि त।
त्यही त अगाडि बढाउनले
हामीलाई अगाडि बढ्न नदिएर हामी प्रचण्डसँग तातिँदा तातिँदै बिचमा दुर्गे किन आएको? 20 वर्षसम्म के झर्छ भनेर प्रचण्डसँग हिँड्ने, झापाका ब्याङ्क लुट्ने, राजा वीरेन्द्रको हत्या गर्ने दुर्गे प्रसाई अहिले आएर सम्पत्ति कुम्ल्याइसकेपछि यो सम्पत्ति मैले बनाउनको लागि व्यवस्था त चेन्ज गर्नुपर्छ।
व्यवस्था पल्टा
भन्ने कुरा उसको दिमागमा कसले हालिदियो, उसलाई फुस बनाइदियो, अनि ऊ त्यो भएर बौलाको, अरू केही होइन। उसलाई हामी ठिक पार्छौँ।
तपाईँ आरोप लाउँदै हुनुहुन्छ, तर उहाँले भन्नुहुन्छ त्यो राजालाई मार्ने काम चाहिँ त्यो कम्युनिस्टहरूले, दलहरूले, नेताहरूले गरेको हुन्छ नि त।
आनन्द बस्छ। सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यसको जिब्रो त्यसै कुहिएको छ। यसका दाजुभाइले यति लोन खाएका छन्, यसका दिदी बहिनीले यति पैसा खाएका छन्, कमसे कम तपाईँको खरबौँ रुपियाँ पैसा खाएका छन् यो परिवार।
के छ हजुरसँग यो प्रमाण?
अनि प्रक्रिया कानुनले देखाइराखेको छ त, बार बार मिडियामा आउँदैछ त, फलानु ब्याङ्कबाट यति अरब, फलानु कुमारीबाट यति, एभरेस्टबाट यति, एनआइसी एसियाबाट यति आइराखेको छ त।
उहाँले त बुझाइराख्नु भएको छ।
हिजो भैँसी गोठालो यो 200 बिघा कहाँबाट आयो? अनि सुकुम्बासी जति उसैका पछाडि छन्, तिनलाई सुकुम्बासी बनाउने दुर्गे बौला होइन। हिजो राजा हुँदाखेरि गोबर सोर्थ्यो, अहिले प्रचण्डको नेतृत्वमा ऊ 5 करोडको गाडीमा कुद्छ, अगाडि पछाडि भाडाका टट्टु बोकेर। तपाईँहरू विचार गर्नुहोस्, यस्तालाई इन्टरभ्यू लिँदा त यही क्यामेरा लगेर मुखमा कोच्याइदिनु न, तपाईँहरू सक्दैन।
होइन, हामीले उहाँको पनि दिएका छौँ।
तपाईँहरूले लडेको व्यवस्था हो त यो।
हामीले निष्पक्ष तरिकाले तपाईँको उहाँको विचार पनि राख्ने गरिरहेका छौँ।
र उसको निष्पक्ष छ, उसको तपाईँहरूलाई लाज लाग्दैन?
त्यो छ कि छैन त्यो हजुरबाट विश्लेषण चाहन्छौँ हामी, होइन?
उसको निष्पक्ष छ। घरमा युट्युबे बोलाएर पालेर म फलानालाई इन्काउन्टर गरिदिन्छु, ओली आएर देखा गाउँ, महेश बस्नेत आएर देखा, आज आएर त्यो पाठकनीलाई लगेर महेश बस्नेत हेर्नु कसरी गर्दैछ अपहरण। 50 करोडको डिल गरेको अरे, म मिलाइदिन्छु यो केस भनेर त्यो पाठकनीको केसमा।
यही विषयमा तपाईँलाई म अलिकति सोध्न चाहन्छु। जब अलिकति केही दिन अगाडि मात्रै पत्रकारहरूमाथि अलिकति हमला भएको भन्ने पनि सुन्यो नि, त्यो चाहिँ।
सुन्नु सुन्नु सुन्नु, मिडियामाथि पनि हमला हुन्छ अब।